ओके।
हजुर, सर्वप्रथम सबैमा नमस्ते गर्न चाहन्छौँ। विशेष त आज दाजुभाइको जमघट भएको अवस्था भन्नुपर्छ। विशेष कारणवश हामी हाम्रो पुर्खौली थलो भन्नुपर्छ, अलिकति माथि दौँ मन्दुस चाहिँ पुगेर आएको अवस्था थियो। आउँदै गर्दा बाटोमा अलिकति रमणीय ठाउँ, प्राकृतिक मनोरम दृश्यहरूलाई पनि देखाउँदै गर्दा आफ्ना पाखा पखेरा भूमिहरू, डाँडा काँडा खोल्सा खाल्सीहरू साथमा चाहिँ दाजुभाइको जमघट गरियो र झर्दैछौँ भन्नुपर्छ। आफ्नो वासस्थानतिर अब फाँटातिर झर्दैछौँ माथिबाट। यो कुराहरू चाहिँ तपाईँहरूको सामु प्रस्तुत गर्न खोजेँ र बाँकी चाहिँ अब यस्तै छ, सानो क्लिप बनाइएको हो, त्यसैको लागि चाहिँ यसो सामान्य रङ्ग रमाइलो भन्नुपर्छ। विशेष त्यस्तो उल्लेखनीय त केही पनि होइन, सामान्य रमाइलोको लागि भन्नु पऱ्यो। हजुर हस् त,
ल, हामी सानो सानोमा हुँदाखेरिमा चाहिँ अब यही गाउँमा होइन पराल बोक्ने, धान बोक्ने, मल बोक्ने, त्यसपछि स्कुल जाने, घाँस बोक्ने गरिन्थ्यो।
घाँस बोक्ने।
एकदमै
र अहिले चाहिँ हामीहरू अब लगभग अब केटाकेटीहरूको पढाइले गर्दाखेरि पनि अब हामी अहिले तल्लो बजारतिर झरिरहेका छौँ। हामी छाङछाङकै ढुङ्गाना हो, हामी ढुङ्गानाहरू पर्छौँ होइन। र हामीहरू अहिले चाहिँ सब यहाँ पहिलाको त साबिक त मन्दुस पनि हो।
साबिकको मन्दुस हो त, छाङछाङ भन्नुपर्छ।
र हामीहरू त्यो अहिले हामी यसमा साधन
होइन, साबित त बराकालिका, साबित बराकालिकालाई पछि चाहिँ नि भिरकोट
बराकालिका साबित हो। हरिकोट मन्दुस बनाइयो।
हामीले जानेको साबिक मन्दुस हो, ब्राकालेका चाहिँ
भन्नु,
र अहिले चाहिँ हामीहरू यही हिँड्न मन पराउने भएको भएर हामीसँग साधन
जान्दैन।
बराकालिका नै छ।
हुँदाहुँदै पनि हामीहरू हिँड्न मन पराएको भएर हामी चाहिँ अहिले चाहिँ यो डाँडाकाँडाहरूको चाहिँ एकदम सुन्दर दृश्यहरूलाई चाहिँ होइन एकदम चाहिँ हेरिरहेर झरिरहेका छौँ। र साथीहरू चाहिँ हाम्रो अब चाहिँ भ्लगलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन, धेरै कुराहरू छाँट्यो, धेरै कुराहरू गफ हाण्यो भनेर नभन्नु होला।
पक्कै पनि
हामीलाई यही नै मनपर्छ, यही यहाँको रहनसहन, यहीँको यो होइन हिँडेको बोलेको, यहाँको आफ्नो गाउँको माटोको सुगन्ध अति मनपर्ने भएको हुनाले हामीलाई यसरी गफ गर्दै हिँड्न मन लाग्छ।
लामो
र यहाँबाट चाहिँ नि अब चाहिँ नि हाम्रो चाहिँ नि अब यो जन्तु ढुङ्गा भन्ने ठाउँमासम्म हाम्रो चाहिँ नि पुरै तलबाट चाहिँ नि सानो कारहरू लिएर आए पनि इमर्जेन्सी थाहा नभएको मान्छेहरूलाई पनि जानकारीका लागि यसै
भिडियोबाट।
भिडियोबाट चाहिँ नि हामीले जानकारी गराउँछौँ। सानो कारहरू पुरै तलदेखि नै ढलान गरेको छ, सर आउन सकिन्छ।
सहज रूपमा आइपुगिन्छ।
र हाम्रो ढुङ्गाना बन्धुहरूले अनि दौँ जान त हुन्थ्यो, अब हामी उकालो चढेर जान सकिँदैन होइन, कसरी जाने होला के गर्ने होला भनेर चाहिँ हजुरले चिन्ता नगरे हुन्छ। हजुरले त बनाउनु भएन, अनि नबनाए पनि यहाँ बस्ने मान्छेहरूले चाहिँ बनाएका छन् है, बनाएका छन्। अब तपाईँहरूले चाहिँ ठुलै ठुलै गाडी, अब तपाईँहरू त काठमाडौँ गएर अथवा भैरवा गएर पोखरा गएर सम्पन्नशाली हुनु होला होइन, तर त्यस कारण चाहिँ तपाईँहरू भएपछि तपाईँहरूले राम्रो राम्रो गाडीहरू पनि यहाँ ल्याउन सक्नुहुन्छ है। अब ढुक्क भएर आउनु होला, तपाईँहरूलाई पनि गाउँको माया चाहिँ होइन अब पक्का पनि छ, जन्मस्थान हो होइन, तपाईँहरूलाई पनि माया छ होइन।
बाटो पनि देखाइदिनु, बाटो पनि देखाइदिनु।
तर चाहिँ त्यस कारण चाहिँ ल ल हेर्नुहोस् यो बाटो कति राम्रो छ होइन।
बाटो पनि गरेर क्लिप काटेर हाल्न जानु।
यो चाहिँ अब चाहिँ फेरि त्यस कारण चाहिँ
अलिक तलदेखि आएर
यो बाटो पनि साह्रै राम्रो छ है, तपाईँहरू आउन सक्नुहुन्छ। हामीलाई त यस्तै माया लाग्छ, हाम्रो यस्तो ठाउँको एकदमै आनन्द लाग्छ, हिँड्न मन लाग्छ।
के छ त?
आज फेरि किनकान गर्न जाने होला नि अब यिनीहरू। ए बजार जाने होला नि किनकान गर्न।
के गर्न? ए।